Hey everyone, welcome back and नमस्ते सबैजनालाई। के छ तपाईँहरूको हल्ली चल्ली, आरामै हुनुहुन्छ नि होइन? दसैँ कतिको लाग्दैछ त नि गाइस तपाईँहरूलाई? पक्कै पनि नलाग्ने त कुरै हुँदैन दसैँ होइन। दसैँ भनेको दसैँ हो नि, वर्षमा एकचोटि आउने चाडबाड होइन। त्यसपछि दसैँलाई त खतरा तरिकाले सेलिब्रेट गर्नुपर्छ। त्यहाँमाथि दसैँमा त होइन, तर चाहिँ यो बच्चा बच्ची हुँदा नि हो क्या कपडाहरू के मलाई नै मलाई त्यही जुत्ता चाहियो, मलाई त्यही जुत्ता चाहियो, रोइदिए कराइदिए होइन आफ्नो बाबालाई होइन। बच्चा हुँदा क्या अलिकति स्कुल लाइफमै हुँदाखेरि नि हो नि त, टक्क आफ्नो आमा बाउ अगाडि रोइदिने कराइदिने त्यो के हो है, केही छैन गाइस। के छ नि तपाईँहरूले पनि सपिङ गरिसक्नु भयो होला होइन, नयाँ नयाँ कपडा, नयाँ सोच होइन, नयाँ तरिकाले चाहिँ यो दसैँको छुट्टै उमङ्गको साथमा चाहिँ दसैँ सेलिब्रेट गर्नुपर्छ। र म तपाईँहरूको साथमा आज पनि आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर। आज दसैँलाई होइन एट्र्याक्सन गरेर एउटा भर्खरै मैले युट्युबमा हेरेको 101 भाइन्सले चाहिँ होइन, मलाई 101 भाइन्सको चाहिँ उस मनपर्छ कि यिनीहरूको चाहिँ होइन, जुन कमेडी हालेको हुन्छ नि, मलाई एकदमै धेरै मनपर्छ है। सो आज चाहिँ पहिलोचोटि मैले चाहिँ यो 101 भाइन्सको चाहिँ मैले चाहिँ रियाक्सन गर्दैछु। Other versus my parents टाइटलमा चाहिँ दसैँलाई क्याची गरेर चाहिँ यो भर्खरै युट्युबमा लन्च गर्नुभयो रहेछ उहाँहरूले होइन। सो म चाहिँ अब तपाईँहरूलाई चाहिँ यो होइन कमेडी यो जुन हाल्नुभएको छ भिडियो, त्यो भिडियोको हामी चाहिँ रियाक्सन गर्न जाँदैछौँ होइन। कस्तो छ त हामी अब हेर्दैछौँ। सो गाइस सबैजनाले हेर्नुहोला, इन्जोय गर्नुहोला। सो हामी स्टार्ट गर्दैछौँ है त।
ल मेरो बाबु ज्ञानी बन्नु, रोग कसैले कहिले नछोस्।
मेरो बाबु ठुलो मान्छे बन्नु, धेरै पढ्नु है।
ल तिम्रो लागि थोरै दक्षिणा, पुगेन भने भन हस्।
ओ my God,
बाबुलाई मेरो तर्फबाट सुज है, तिम्रो फेभरेट।
पैसाको बिटो, पैसाको बिटो। My parents.
ल ल दक्षिणा।
के दियो ड्याडी यो?
सबै थोक पैसै होइन नि, पैसा त ठुलो आशीर्वाद हो। ल म तँलाई आशीर्वाद दिन्छु। ल ठुलो मान्छे बन्नु, यो बिग्रे थुत्नु चाहिँ ठिक होस् तेरो।
हेर्ने यसले
आशीर्वाद ठुलो कुरा है नि त है। अदर प्यारेन्ट्स होइन, टक्क यति धेरै पैसा होइन, मुठो पैसा, जुत्ता अझै गिफ्ट, यतापट्टि चाहिँ बिचरा गाह्रो छ, गाह्रो छ, आश ठुलो हुन्छ नि त। के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी।
थुत्नु बिगारेको। ला दसैँको गिफ्ट। Thank you mummy.
अब के हुन्छ है त? चप्पल। अब नेक्स्ट सपिङ।
बेटा दसैँ आइसक्यो, तिमी किन यत्तिकै बसिरहेको? जाउ न सपिङ गर्न।
मसँग टन्नै लुगा छ पापा।
कहाँ त्यस्तो भन्नुहुन्छ बाबु, दसैँमा नयाँ लुगा त लाउनु परिहाल्यो नि, जाउँ न सपिङ गर्न।
मासुम भइदियो अरे मासुम,
ड्याडी दसैँ नै आइसक्यो ड्याडी, मलाई सपिङ गर्दैन ड्याडी।
ओहो सपिङ, तँतिर सरकारी स्कुलमा सपिङ गर्न सिकाउँछन्? यो पोहोर किने लुगा नयाँ छ त।
ड्याडी दसैँमा त एकजोड नयाँ लुगा किनिदिनु
खतरा होइन। यो उसको बिचरा यता माई प्यारेन्ट्सको पाटोपट्टि यो कपडा लाखाइ मुसाले त पक्कै होइन यार, यो के विधि यति विधि देखाउन नि पर्थेन होला नि यार। यस्तो कि सबै परात पुरत आफैले च्यातेन, च्यात्नु त च्यात्नै पर्छ होइन, तर पनि यति विधि च्यातेर चाहिँ देखाउन चाहिँ अलिक पर्थेन होला नि गाइज।
ड्याडी। सब साथीहरूले नयाँ नयाँ लुगा लाएर हिँड्छन् दसैँमा, एक जोड त किनिदिनु ड्याडी।
थ्याट हुनु पर्ने त हामी दाम दाम छैन, कहाँ दिनु तँलाई? जा अब म अर्को साल किन्नु ल।
ड्याडी तपाईँले यो भनेको 3 वर्ष भइसक्यो,
अब 4 वर्ष हुन्छ के हो त?
अब 4 वर्ष हुन्छ।
ए बाबा हामी यत्तिकै राम्रो छौँ क्या, मान्छे यत्तिकै मेरो पछाडि भाग्छन्।
अनि अर्का पर्स चोरेपछि भइहाल्छ नि पछाडि।
तर सपिङ यसलाई सपिङ होइन, दसैँमा त एक जोड लुगा किनिदिनु पर्ने छोरालाई, मैले धेरै गाली गरेँ क्या हो, एउटा किनिदिनु पऱ्यो।
अब के किन्छ के किन्ने?
यो ज्याकेट र यो पोइन्ट कति हो भाइ? 7000। 700मा आउँदैन?
तै के कुरा गरे यस्तो?
ल 700मा जे आउँछ त्यही हाल।
ल ल।
कान्छा ल तँलाई दसैँको लागि नयाँ लुगा हेर त।
दिलखुस दिलखुस।
के हुन्छ है त, के हुन्छ है त?
ल ल
चटनी पो ल्याइदिएछ यार, बिचरा बिचरा, गाह्रो छ यसलाई, गाह्रो छ।
राम्रो छ, ह्याप्पी दसैँ।
विथ ह्याप्पी दसैँ पनि फेरि। अब खसी खान, खसी खसी
बाबु तिमीलाई यो खसीमा कुन चाहिँ खसी मन पर्यो?
मलाई यो ब्ल्याकवाला मन पर्यो, अनि यो रेडवाला मन पर्यो, अनि यो व्हाइटवाला मन पर्यो।
ए भाइ यो तिनटै प्याक गरिदिनु है।
खर्सी नि प्याक गर्नुपर्ने भयो। खर्सीलाई त प्याकिङ, खर्सीलाई प्याकिङ भन्छ र? ए जे होस् होइन, हेरौँ न अगाडि बढाउँ कस्तो छ।
रामु मैले खसी लिएर आएको छु। तिमीले चाहिँ मटन कबाब, मटन करी अनि मटन बिरयानी अरू पनि धेरै डिसहरू बनाइदेऊ।
ओ ओ
म चिकन पनि ल्याइदिन्छु, रोस्टहरू बनाइदेऊ। बेटा रामु अङ्कलले चाहिँ डिसहरू तयार गरिदिनुहुन्छ, तिमी गएर बस्दै गर है। अनि रामु भोलि टिका छ, टिकाको लागि चाहिँ यसो स्पेसल कुराहरू बनाऊ। अनि एउटा कुरा सुन त, बाबुले देख्ने गरी चाहिँ खसी काट्नु भएन नि है। ल
के अरे के अरे र? अनि रामुलाई चाहिँ दसैँ मनाउनु पर्दैन? रामुलाई चाहिँ घरमै राखिदिने, काम गर्ने मान्छेलाई चाहिँ दसैँमा छुट्टी नै नदिने। ए बरो आई, मैले हेरिरहेको छु है, हेरिरहेको छु।
ड्याडी, तपाईँले कोमली आन्टीको देख्नुभयो? मैले खसी भने
त्यो त छैन।
तिनीहरूको कत्रो ठुलो खसी ल्याइछन् ड्याडी। हामी योपालि खसी नकाट्ने भने ड्याडी, मासु खानु पऱ्यो नि, योपालि खसी काटौँ नि ड्याडी।
कस्तो कुरा गर्छ यो, खसी नकाटेर हुन्छ भने? ल एउटा काइता खसी लिएर आऊ ल।
ल है ल है ल है ल है ल है।
ए भाइ एउटा अलिक गतिलो एउटा महँगो खसी देखाउ त।
उ त्यो हो दाइ 25,000को।
त्यसो भए सबभन्दा सस्तो देखाउ त।
यो छ नि दाइ 25,000को।
ए भाइ यसो रोगसोग लागेको खसी छैन?
रोकसोक लागेको खर्चै छैन अरे। अब के भन्ने होइन, हेरौँ अगाडि बढौँ।
तँ किन उदास भएको कान्छा? तँलाई मैले जसरी मासु खुवाएको होइन?
कसरी?
ए भाइ आधा किलो पुरा मासु हाल न।
Oh my God, ल धन्न मासु त किन्यो।
होइन 200 रुपियाँ यहीँ थियो, कहाँ गयो मेरो?
ला खसेछ क्या हो?
भाइ 40 रुपियाँ छ, 40 रुपियाँ आउँछ।
पायो पायो पायो।
ड्याडी, योपालि दसैँ हामी मासु नखाने अब
हेत्तेरी गुले च्याप्यासँग नपार्न, दसैँ मासु नखाएर हुन्छ?
कसरी खाने नि?
हेत्तेरीको अर्को पऱ्यो नि भाइ, खोइ ढुङ्गा ढुङ्गा
यस्तो पाराले त परेवाको मासु नै खानु पाइँदैन जस्तो ड्याडी।
केटाहरूले त खायो खायो, अब मासु खायो
पऱ्यो नभए काग पखाइहाल्छ नि। काग पनि भएको उता भएको, आइज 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 आइज।
खायो खायो। अब मामा घर हामी मामा घर
पापा मामु, हामी योपालि दसैँमा मामा घर नजाने।
हामी पनि मामाहरूकै प्लानिङ गर्दै थियौँ। अब अहिले बाटो एकदम खराब छ, त्यही भएर मैले फ्लाइट बुक गरिसकेँ। अब हामी भोलि 12 बजीतिर यहाँबाट जान्छौँ होला। अनि फर्किँदाखेरि हामी पोखरा घुमेर आउँछौँ अनि बन्दीपुरतिर पनि घुमेर आउँछौँ।
हस् पापा।
बुढा म त माइत हिँडेँ कि।
माइत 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 कति माइत गरिदिरहेछ, गाला खाला फुट्ने गरी हान्छु नि। कति माइत जानुपर्छ तँलाई? अस्ति फेरि गएको 2 वर्ष अगाडि। अर्को हेर अर्को शनिश्चरे त के त्यहाँ पैसा पाइन्छ जान्ला होला होइन?
2 वर्ष अगाडि, 2 वर्ष।
जाने त नि, त्यहाँ टिका लाएर कति दक्षिणा दिन्छन्, त्यही माथि योपालि त दुईटा खसी काटेछ अरे।
नमस्कार है ससुरा भाइ।
दुईटा खर्ची भनेको त ससुराली कुदो त केटो त।
नमस्ते नमस्ते नमस्ते।
ओ ओ
ससुराली आउनु भएको रे, यो कस्तो जुत्ता लाएर आउनुभयो जै साहब?
तपाईँले यो जुत्ताहरू छोडिदिनु भएको कि अनुहार छोडिदिनु भएको ससुरा बा?
जुत्ता हेरेर छोडिदिनु पर्ने रहेछ, अनुहार हेरेर दियो, त्यही गल्ती भयो। ल अब टिका लाउँ, दुर्गा उनले रक्षा गरून्।
ल है ल है, अब पैसा कति दिन्छ है ज्वाइँलाई?
अर्को वर्ष आउँदा यो परपरे जुत्ता देख्नु नपरोस्।
जुत्ता आउने पैसा त देला नि।
यो तिम्रो टिको तिमी लाउ ससुरबाट कति नै हेप्न खोज्दो रहेछ, कति न। मैले जेसुकै लाउँ तिमीलाई के मतलब? चेता जुत्ता लाउँ जेसुकै लाउँ। ल हिँड तिमीहरू हिँड हिँड, म चाहिँ गएँ। यस्तो जाने मेरो कति जुत्ता र सुत्ता के भनेर। ओहो हो र, कस्तो ब्याड न्युज पाएँ है बिहान बिहानै। हस् हजुर टेक केयर है, हस् टेक केयर हस्।
जुठो पर्ने अरे जुठो।
चङ्गा त हुँदैन नि बाबु, चङ्गा त रिस्की हुन्छ। म तिमीलाई ड्रोन किनिदिन्छु नि है।
हाम्रो गाउँमा काका बित्नु भयो अरे।
हो र, यो दसैँमा हामी मासु नखाने?
टिका लाउनु पो हुँदैन त, मासु त खान भइहाल्छ नि, तिमी त्यस्तो स्याड नहु न। साँच्ची तिमीलाई पख है, यो क्रेडिट कार्ड ल्याऊ त, तिम्रो दसैँको भाग जे जे किन्न मन लाग्छ किन। हस्।
Oh my God, the credit card.
बाबु, मैले पनि तिमीलाई ल्याइदिएको छु नि दसैँको गिफ्ट।
दसैँको गिफ्ट?
हजुर।
Thank you mummy, thank you papa.
अब यता
हेलो, ओहो हो र, ल न बर्बाद भएछ नि। ए ल ल ल ल राम्रोसित बस्नु। ल ल गजब भएछ, माइले बेलैमा चिप्लेछ। दसैँ खर्च नभएको बेलामा गजब भयो ल। छोरो
जुठो परेर गजब पऱ्यो केटा हो।
यो पालिको दसैँमा त म कसम यति मासु खान्छु, यति दक्षिणाको पैसा हुन्छ, आहा यति रमाइलो हुन्छ, मासु चाहिँ म यति खान्छु।
यता फेरि एक्सपेक्टेसन
कान्छा, यसपालि हाम्रो जुठो पऱ्यो नि, पैसा नभएको बेला काइत्ता भयो ल।
उडायो सपना सबै रिले बिचरा बिचरा ब्रो। अब यार हाम्रो घरतिर यार अब जुवा तास, जुवा तास है।
ल देख त सबले। ल ए मामुले खाइसक्यो। ए यो पालि त मैले खाएँ। बाबु किन स्याड भएको बाबु तिमी?
के कुरा गर्छ हजुरले? यो सबै पैसा बाबुले पो खाएको हो त। ल बाबु ल।
लिउ लिउ।
ल बाबु।
बाबु कस्तो स्याड भएको तिमी?
बिचरा ओले ओले निप्पलमा हालेर दुध खुवाइदिनु हुन्थ्यो नि अझै।
म तिम्रो पैसा कहाँ खान्छु त, सबै राख हस्।
ल ड्याडी तपाईँ देखाउनु।
अनि के भन्छ यो, यहीँ देखाउनु र कि देखाइदिउँ?
ओहो ए यता फेरि, यता फेरि।
मैले तास भने ड्याडी,
मैले तास त भने नि। ल मेरो जुत्ता आयो।
मेरो रन मैले खाएँ।
के अरे रन काइदिन्छु अहिले। अनि कहाँ खान्छ रनले? जुत्ता त्यसले खान्छ नि, खेल्न सेल्न आउँदैन कति न।
ल कहाँ खान्छु जुतले ड्याडी, तपाईँलाई तासै खेल्न आउँदैन रहेछ।
ए गदा तँलाई मलाई बाँकी मैले तँलाई भए भन् त। के गरेर बस्यो? जुत्ता डबल हाल्नुपर्छ। खोइ अर्को 5 थप।
त्यसो कहाँ हुन्छ ड्याडी?
खोइ खुर्खनले। तर यो 5-5 रुपियाँ जितेर खासै मजा चाहिँ आएन। ए बुढी
के भन्छ यो पातकी बुढो?
थाहा कि
ल अब अर्को खेलौँ ल, बोट हाल।
अब कहाँबाट पाउनु भोट? सबै खाइदिएछ आफैले। बरु त्यो पैसा चाहिँ फिर्ता ल्याउनु न, उहाँ साथीहरू तास खेल्ने भन्दा छन्, साथी तास खेल्न जानु पर्यो, ल्याउनु न पैसा।
यो बाहिरतिर गएर खेल्यो भने पैसा हार्ने काम मात्रै हुन्छ। हार्ने भन्दा नि बाउ छोरा मिलेर जित्ने काम गर, बुझिस्? ल हिँड पैसा कमाउनु। ल ल ल बाहिर आयो
ल ल ल मेरो नै आयो।
ल मेरो नि आयो। ल आयो मेरो पनि।
ल
ओए 500 500
ल ल सबको बुढी आयो नि त। ल ल ल ल निकाले है त। ल
ल ल
ला
आउँछ आउँछ, सबको पैसा आउँछ है, सबको पैसा आउँछ।
ल है ल है
पहिला यो पैसा चाहिँ लिऊ। आउँछ नि ड्याडी?
Police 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 police.
भाग्यो भाग्यो। अनि त गाइज कस्तो लाग्यो त ओदर्स भर्सेस my parents भनेर यो जुन भर्खरै हामीले 101 भाइन्सको हेऱ्यौँ होइन, मजा लाग्यो मलाई। एउटा दसैँको भाइब्स होइन, एउटा हुन्छ नि फ्यामिलीमा हुन्छ नि त, एउटा हाई क्लासिकल फ्यामिली र एउटा चाहिँ मिड क्लासिकल फ्यामिलीमा एउटा अभियसली यो रियालिटीमै हुने कुराहरू पनि हो होइन, तर केही छैन। दसैँलाई मनाउनुको लागि कुनै होइन देखाएर चाहिँ नमनाऊँ भन्छु म पनि है। आफूसँग जे छ सबभन्दा पोइन्टिङ वान कुरा भनेको फ्यामिली ग्यादरिङमा रमाइलो गर्ने हो। लाउने कुराहरू खानेकुराहरू भनेको त अटोमेटिकली भइहाल्छ यो कुराहरूलाई होइन। सो गाइज हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो 101 भाइन्सको होइन, मैले त 101 भाइन्सै भनिरहेको छु है, कस्तो लाग्यो उहाँहरूको यो चाहिँ भर्खर हेर्नुभएको यो कमेडी भिडियो होइन। सो मलाई ठिकै लाग्यो होइन, राम्रै लाग्यो, मैले पहिलोचोटि हेरेको उहाँहरूको यो। सो हजुरहरूलाई कस्तो लाग्यो त्यो हजुरहरूले पनि तल रिभ्यू गरिदिनु होला, कमेन्ट हाल्नु होला होइन। अनि उहाँहरूको मैले एड पनि गरेको छु, उहाँहरूलाई नि गएर उहाँहरूको च्यानलमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ हजुरहरू है। सो गाइज होइन, सबै घर खर्सी बोका ढल्ने होला के अरे होइन, दसैँ राम्रोसँग मनाउनु होला।
दसैँको शुभकामना म अरू अरू भिडियोमा नि दिँदै गर्छु होइन। म दिनदिनै भिडियो हाल्छु होइन, कहिले भ्लग हाल्छु, कहिले चाहिँ यो अब रियाक्सन भिडियो हाल्छु, कहिले अब मेरो नि टिम छैन, नत्र म पनि कमेडी भिडियो बनाउँथेँ होइन। केही छैन गाइस, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब पनि गर्दै गर्नुहोला, गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको सानो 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 सजेसनले नै अगाडि बढ्न हौसला मिल्छ। लेभल अप हुने भनेको हजुरहरूको सपोर्टले नै हो। सो होप सबैजनालाई मनपर्छ मेरो भिडियो। सो धन्यवाद। म फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने नै छु। म सचिन श्रेष्ठ अहिलेको लागि भने बाई बाई भन्न चाहन्छु। See you in next video.